9 अगस्तको दिन विभिन्न स्थानहरूमा विश्व आदिवासी दिवस धुमधामका साथ मनाइयो। तर विडम्बना यो छ कि आदिवासी समुदाय अझै पनि आफ्नै भाषामा शिक्षादेखि वंचित छन्। वर्षौं यता आफ्नै भाषामा शिक्षाको माग गर्दै आए पनि न्याय भन्ने पाउन नसकेको उनीहरूको गुनासो छ। यसै विषयमा हामीले सुकुना पानीघट्टा समष्टिका सभासद परेष तिर्कीको प्रतिक्रिया लिँदा उनले भने, आफ्नो भाषा र संस्कृतिको संरक्षण हाम्रो अधिकार हो। हामीले निरन्तर आवाज उठाउँदै आएका छौँ, तर राज्यबाट अझै ठोस कदम आएको छैन। यो अधिकार सुनिश्चित गर्न हामी सङ्घर्ष जारी राख्नेछौँ।
सर, भोलिदेखि जुन हजुरहरूले विश्व आदिवासी दिवस पालनहरू गरिरहनु भएछ है, तपाईँ आफ्नो संस्कृतिहरू देखाउने जुन अहिलेको पिँढीहरूलाई देखाउने प्रयास गरिरहनु भएछ, तर एउटा मेन चिज चाहिँ भुलिएको जस्तो लाग्दैछ हाम्रो। हामीले जुन स्कुलमा स्टुडेन्टहरूलाई चाहिँ आदिवासी भाषा पढाउने भनेर धेरै नै माग उठिरहेछ र तपाईँ पनि जिटिएको एउटा सभासद, भारप्राप्त सभासद हुनुहुन्छ है, यसको लागि चाहिँ हजुरले के गर्नुहुँदैछ?
होइन, यसको लागि हामी पनि कुराकानी चलाइरहेछौँ कि हामी जति पनि आदिवासीमा धेरै जाति हुन्छ। अघि पनि भने म, उराउँ, मुडा, खडिया, बडाइक और विभिन्न कतिवटा जाति छ, सबैको मिलाएर एउटा राष्ट्रिय भाषा छ हाम्रो सादरी भाषा, सादरी ल्याङ्ग्वेज। हाम्रो पनि माग दाबी छ, हाम्रो सम्पूर्ण पुरा भारतवासीमै माग छ हाम्रो कि हाम्रो भाषामा पनि हामीलाई शिक्षा दिया जाओस् या यो भाषाको मान्यता प्राप्त किया जाओस् भनेर। यसको लागि हामी आन्दोलित छौँ, आन्दोलन गरिरहेछौँ, जहाँ जहाँ चिज पत्राचार गर्ने जग्गामा गरिरहेछौँ। हाम्रो भाषामा हामी कसैले शिक्षा दिँदाखेरि जल छिटो त्यो हुन्छ र भाषाको विकसित हुन्छ र हाम्रो जाति पनि अगाडि बढेको हुन्छ भनेर।
र धेरैलाई आशाले गरिरहेछ, गाडी धुरातिर प्रोग्रामहरू हुँदाखेरि पनि कति मतलब ठुल्ठुलो मानिसहरूले पनि यो हुनेछ, चाँडै हुनेछ भनेर जुन वचनहरू दिएको थियो, तर आज धेरै वर्ष बित्यो नि, प्रोसेस चाहिँ कहाँसम्म पुग्दैछ?
प्रोसेस चाहिँ हेर्नुहोस्, हामी रिमाइन्ड जुन दिन यहाँ सब सम्पूर्ण यहाँ प्रशासनिक आएको हुन्छ त्यो दिन पनि हामी एउटा ज्ञापन दिनेछौँ, होइन, यहाँनिर ज्ञापन दिनेछौँ डिएमलाई कि हाम्रो भाषालाई मान्यता दिया जाओस्, सादरी भाषालाई। हामी सादरी भाषाले नै सबै कुरो, सबै सजिलो भाषा छ, सबैजना बुझ्छ, त्यही भनेर हामी त्यो दिन ज्ञापन दिनेछौँ एउटा डिएम म्यामलाई।
र डुवर्सको कतिवटा स्कुलहरूमा चाहिँ ट्राई पनि गरिसक्यो, कोसिस पनि गरिसकेको छ, तर सरकारबाट मात्रै मान्यता पाएको छैन भनेर सुनेको थिएँ नि। अब यता चाहिँ कति कहिले आउँछ दार्जिलिङ?
एकदम सत्य कुरो हो। हामी यो कुरा लिएर अब हेर्नुहोस्, हामी पहाडको व्यवस्थामा बसेको छौँ जिटिए क्षेत्रमा, होइन, जिटिए क्षेत्रमा हामी आदिवासी माइनोरिटीमै छौँ, यो सत्य कुरो हो।
हजुर।
दुईवटा समष्टिमा मात्रै छौँ मलाई, दुईवटा तिनवटा समष्टिमा, 45वटा समष्टिमा। अन्त र पनि हामी तराई बेल्टमा जति पनि स्कुलहरू छ त्यहाँनिर कुन प्रकारको के हुन्छ कुरा हामी राख्नेछौँ, जिटिएको प्रमुख कार्यपाललाई राखेर त्यो गर्नेछौँ र डिएमलाई पनि सम्पूर्ण तराई डुवर्सको लागि ज्ञापन ज्ञापित गर्नेछौँ।
र सम्पूर्ण युवा युवतीहरू जति पनि विद्यार्थीहरू छ होला है, उहाँहरूको सपना चाहिँ कहिलेसम्म पुरा गरिन्छ होला त?
हेर्नुहोस्, हामी आन्दोलनमै छौँ, अहिले पनि आन्दोलनमा छौँ। आज कुनै पनि चिजलाई लागू गर्नुको लागि कतिको सङ्घर्ष गर्नुपर्छ सबैलाई थाहा छ, तर जति छिटो होस् हामी डल्लै एकपल्ट हामी सम्पूर्ण जति पार्टी पोलिटिक्सहरू सङ्घ संस्थाहरू मिलेर फेरि पनि हामी यो भाषाको लागि एकपल्ट ठुलो आन्दोलन गर्नुको लागि हामी विचारहरू गर्दैछौँ र यसको लागि जुट्दैछौँ, हामी पनि सबै मिलेर गर्नेछौँ भनेर।
भनेपछि जति पनि भाषालाई आफ्नो शब्दहरूलाई माया गर्ने जति पनि आदिवासी समुदायहरू हुनुहुन्छ है, तब प्रतिनिधित्व हुनुहुन्छ, के भनी आश्वासन दिन चाहनुहुन्छ?
हजुर हजुर, म यति नै भन्नु चाहन्छु, होइन, हामी यो भाषा हामीले लागू गराउनुको लागि जति पनि हाम्रो सङ्घ संस्थाहरू छ, सबैको आफ्नो आफ्नो एउटा सङ्घ संस्थाहरू छ, सबैजना जुटेर एक मञ्चमा आएर भाषाको लागि ठुलो एकपल्ट आन्दोलन गर्नुपर्छ, हामीले ज्ञापन दिनुपर्छ सिएम भएकोमा गएर। पहिला हामी आफ्नो क्षेत्रमा लागू गर्नुपर्छ, उसको बादमा अदर स्टेटमा, पहिला चाहिँ हामी वेस्ट बङ्गालमै लागू गराउनु पर्ने र यसको लागि सबै सङ्घ संस्थाहरू एक हो र एउटा शक्ति हुन्छ, सबैजना मिलेर यो चिजले बेडा पार गरौँ ताकि आउनेवाला पिँढी हाम्रो आदिवासी नानीहरू एउटा राम्रो स्तरमा पुगोस्, हाम्रो भाषाको विकसित होस्, हाम्रो जातिको विकसित होस् भनेर आशा राख्छु। धन्यवाद।
हुन्छ, धन्यवाद।